तर अहिले मैले दिन खोजेको चाहिँ एकजना व्यक्ति हुनुहुन्छ नेपालमा, ज्ञानेन्द्र शाही। म जे देख्यो त्यो बोल्छु, मलाई कुनै माहौलमा बोल्नु पर्ने छैन, मलाई कुन कसैले वा वा भनेर बोल्नु पर्ने छैन। म जे देख्छु त्यो कुरा मलाई बोल्न मन लाग्छ। मैले त्यो शाहीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने उनी एकैचोटि आयो, प्रायोजित व्यक्तिहरू एकैचोटि आउँछ। सबै जनताले यो कुरा के बुझ्नुहोस् भने करप्सनको विरुद्ध अथवा व्यक्तिको विरुद्ध त तपाईँ पनि बोल्नुभएको छ, म पनि त बोलेको छु नि। हामी किन आउँदैनौँ भने हामी प्रायोजित होइनौँ, हामी इन्डिभिजुअल मान्छेहरू हौँ, हामीमा कसैको प्रायोजन छैन। तर प्रायोजित चेहराहरू कहिलेकाहीँ यस्तरी उठेर आइदिन्छ, जस्तै लाइक ज्ञानेन्द्र शाहीहरू, यिनीहरू चाहिँ देशमा निराशा फैलाउने। मुलुकमा अब के छ भने एउटा जनताको तब्का चाहिँ एकदम तर्क तर्क यो नसा फुट्ने गरी बोलेर भ्रष्टाचारको अन्त्य हुन्छ। भ्रष्टाचारको अन्त्यको निम्ति तपाईँ हामी घर घरबाट जाग्नुपर्छ, तपाईँ हामीले रिस्क लिन तयार हुनुपर्छ। भ्रष्टाचारले समाप्त गर्नुको निम्ति तपाईँले गरिरहेको काम, मैले गरिरहेको काम पैसा नतिरेको कारण रोकिरहेछ भने हामी चुप बस्न तयार हुनुपर्छ, एक महिना सङ्घर्ष गर्न तयार हुनुपर्छ। आफ्नो काम चाहिँ फुत्त झ्यालबाट पैसा तिरेर निकालेर हिँड्ने, आफ्नो काम चाहिँ चिनेको नेतालाई फोन गरेर निस्केर हिँड्ने, अनि घरमा जाने, अनि भ्रष्टाचार विरोधी सरकार यस्तो उस्तो सरकारले दबाब दिनुपर्छ। मन छैन। आज म यो नेकपाको कार्यकर्ता हो, म नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ। ब्याड लागेको दिन मेरो पार्टीलाई भोट नदिनुहोस्, मलाई पनि समाप्त गरिदिनुहोस्। तर म एउटा त्यस्तो नागरिक बन्न चाहन्छु, म एउटा त्यस्तो नागरिक बन्न चाहन्छु, देशमा राइट कुरा बोल्न चाहन्छु। म एउटा त्यस्तो कार्यकर्ता हो जो पार्टीको विरुद्धमा पनि बोल्न चाहन्छु जति बेला पार्टीले रङ गरेको छ। तर होइन भने देशको विधि व्यवस्था पद्धति सिद्धान्तको विरुद्धमा विदेशीहरूले उचालेका एजेन्टहरू आज विभिन्न अभियानको नाममा नेपालमा प्रवेश गरिरहेका छन्। भ्रष्टाचार त नागरिक स्तरबाट तपाईँ हामी जाग्यो भने पनि अन्त्य हुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी जाग्दा पनि भ्रष्टाचारको अन्त्य हुन्छ। कसरी हुन्छ? तपाईँ हामी सेवा प्रवाह लिन जाँदा, तपाईँ र हामी कुनै पनि नौलो ठाउँमा सेवा प्रवाह लिन जाँदाखेरि हामी यदि पैसा नतिरिकन, हामी यदि सङ्घर्ष गरेर, हामी यदि हामीलाई कसैले सेवा प्रवाह गरे बापत हामीलाई पैसा माग्छ भने हामी त्यसको विरुद्धमा बोलौँ अथवा त्यसलाई गोप्य माध्यमबाट हतियारलाई लगाउँ र तिनीहरूलाई कारवाही गरौँ। आज देशमा यस्ता खालका कारवाहीहरू धेरै भइरहेका छन्, तर हाम्रो देशमा निराशा फैलाउने काम भएको छ। हो, जे कुरा पनि नेगेटिभ बोलिदियो, केपी ओली भ्रष्टाचारी हो भने कारवाही हुन्छ। जनताले अब आउने चुनावमा भोट नदिनुहोस्। शेरबहादुर देउवा भ्रष्टाचारी हो, अब आउने चुनावमा भोट नदिनुहोस्। भोट पनि तिनलाई दिने। अनि यस्तै खालको चाहिँ निराशा जगाउन विदेशीहरूले खडा गरेको एजेन्टहरूको कुराको पछाडि लागेर काम छैन। हो, यस्ताहरूको पात्ता फर्काउनुपर्छ, समाप्त गर्नुपर्छ, यिनीहरूलाई देशबाट लखेट्नुपर्छ जो जति बेला सङ्घर्षको पिरियडमा थिएनन्। यदि म त्यो ज्ञानेन्द्र शाहीज्यूलाई मैले मान्थेँ, मैले उहाँलाई के मानेमा मान्थेँ भने उहाँ भ्रष्टाचार विरोधी अभियन्ता बनेर भ्रष्टाचारको विरुद्धमा उहाँले अभियान सञ्चालन गरेर धेरै भ्रष्टाचारीहरूलाई समातेर अख्तियारको कटघरामा पुर्याएर उहाँलाई म चुनौती दिन चाहन्छु, कुनै भ्रष्टाचारीको विरुद्धमा तपाईँले आजसम्म एकपटक विशेष अदालतमा गएर बयान दिनुभएको छ? म दिन चाहन्छु, म एउटा सर्वसाधारण नेकपाको कार्यकर्ता हो, म गएर दिएको छु। तपाईँलाई मैले चुनौती दिन चाहन्छु, च्यालेन्ज दिन चाहन्छु। ज्ञानेन्द्र शाहीज्यू, तपाईँ आजसम्म विशेष अदालतमा गएर कुनै भ्रष्टाचारीको विरुद्धमा तपाईँले एकचोटि बयान दिनुभएको छ, वक्तव्य दिनुभएको छ? हामीलाई कुनै दिन भ्रष्टाचारीको विरुद्धमा बयानबाजी दिँदा 20 लाखको अफर पनि आएको थियो। हामी नागरिक हो, त्यो नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, झोले हो, यहाँ हो। कार्यकर्तामा पनि एउटा सोच छ, विचार छ, एउटा क्रान्तिकारी भावना छ, जुझ्न सक्ने सोच छ, आचर छ, जो स्वतन्त्रताको नाममा जे पाइँदै बोलेर निराशा फैलाएर हामी के हाम्रो देशलाई निराशा फैलाएर हाम्रो देश बन्छ? यो ज्ञानेन्द्र शाहीज्यूलाई म सुनाइदिनुहोस् तपाईँहरू, उनले आजसम्म कति भ्रष्टाचारीहरूलाई चाहिँ समाते, अख्तियारको फन्दामा पारे, अख्तियार थ्रु विशेष अदालतमा गए, त्यसपछि भ्रष्टाचारीहरू निस्किए, अनि उनी साइको बनेर पागल बनेर होइन यो देशको त अख्तियारदेखि सारा चिज करप्टेड रहेछ, त्यो कारणले गर्दाखेरि म अब यो होइन म स्वतन्त्र अभियान गर्छु भनेर भने यदि मलाई पेस गर्नुहोस्, म तपाईँले कहाँ बोलाए त्यहाँ आइदिन्छु ज्ञानेन्द्र शाहीज्यू। होइन भने निराशा फैलाउने नसा यो फुट्ने गरी बोलेर भ्रष्टाचारी अन्त्य हुन्छ मुलुकबाट? यस्ता फटायाहरूलाई लखेट्नुपर्छ जसले हाम्रो देशमा निराशाको व्यापार गरिरहेका छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, 62-63 को जनआन्दोलनपछि हामी एउटा सङ्घर्षबाट प्राप्ति गर्यौँ, राजनीतिक आन्दोलन मुलुकले प्राप्ति गर्यो, राजतन्त्र व्यक्तिका शासनहरू मुलुकबाट अन्त्य भए। त्यसपछि पनि हामीले शान्ति पाउन सकेका छैनौँ। आज पनि हामी शिक्षा र स्वास्थ्यको निम्ति हामी लडिरहेका छौँ। आज पनि हामी जता देख्यो चोर र दलालहरूको बिगबिगी छ। के यो बिगबिगीमा यीहरू भनेको भिजिलान्तेहरू हो, यिनीहरू बिचमा छिरेर यिनीहरूले भिजिलान्ते रोल प्ले गरिरहेका छ। यिनीहरू भनेको एजेन्ट हो। यिनीहरू भनेको के हो भने सधैँ हामीलाई यिनीहरूले निराशा फैलाउन चाहन्छ। म त नागरिकको छोरा हो, भोट गर्छु, नेकपाको कार्यकर्ता, अन्डासुको केन्द्रीय सदस्य पनि छु, तर म एउटा जनता हो। जनताभन्दा म माथि अथवा कुनै तबकाको कुनै म आफ्नो देश र नागरिकतालाई बिर्सेर, देश र को भावनालाई भुलेर, आफ्नो दाजुभाइको भावनालाई भुलेर त्यसको विरुद्धमा कहिल्यै पनि प्रोपोगान्डामा बोल्न सक्दिनँ। तर म यस्ता भिजिलान्तेहरू जो भ्रष्टाचार विरोधीका नाममा मुलुकमा निराशा फैलाइरहेका छन्, जसले यो मुलुकलाई निराशाको खाडलमा हाल्नको निम्ति फन्डिङ गरेर यिनीहरू खाइरहेका छन्। यस्ता चोरहरूलाई लखेट्नुपर्छ। मेरो आज एकदमै मुटुभित्रबाट यो कुरा आएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, दिलभित्रबाट यो कुरा आएको छ। तपाईँलाई रङ लाग्यो भने, गलत लाग्यो भने मलाई गाली गर्नुहोस्। प्रकाश पौडेल हो, म म्याग्दीको बेनीमा बस्छु। म पनि भ्रष्टाचार विरोधी अभियानमा, हामीले भ्रष्टाचारको विरुद्धमा युवा अभियान हामीले यहाँ सञ्चालन गरेका छौँ। मलाई लाग्छ आज हामीले विभिन्न भ्रष्टाचारीहरूलाई सचेतनाका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। भ्रष्टाचार भनेको के हो? तपाईँ हामीले न्यूनतम प्राप्त गर्नुपर्ने अधिकारलाई यिनीहरूले हामीले पाउने अधिकार खरिद गर्न बाध्य पारिरहेका छन्। यिनीहरूलाई समाप्त गर्नुपर्छ भन्ने म लागिरहेको छु, अथवा मैले धेरैलाई आह्वान गरिरहेको छु। हो, म एउटा त्यो अभियान त्यो मुभमेन्टमा भइरहेको नाताले गर्दाखेरि म यस्ता भिजिलान्तेहरूलाई लखेट्नुपर्छ भन्छु। मैले चुनौती दिन चाहन्छु त्यो ज्ञानेन्द्र शाहीज्यूलाई यो मेसेज पुर्याइदिनुहोस्। त्यो व्यक्तिले आजसम्म कति भ्रष्टाचारीहरूलाई अख्तियारको फन्दामा पारेर विशेष अदालतमा गएर बयान दिएर त्यो पछि विशेष अदालतले पनि तपाईँको सेटिङ गरेर निकालिसकेपछि साइको भनेर, पागल भनेर, होइन यो देशको त कुनै काम रहन्छ, त्यो कारण म अभियान सञ्चालन गर्छु भनेर आएको छ कि छैन भनेर तपाईँले सोध्नुहोस्। यदि त्यो उहाँ त्यसरी आएको छ भने मेरो समर्थन रहनेछ, होइन भने निराशा पैदा गर्नको लागि विदेशीले खडा गरेका यस्ता एजेन्टहरूलाई हामीले लखेट्नुपर्छ। शान्तिपूर्ण वातावरणमा देशलाई एकछिन हिँड्न दिनुपर्छ। विधि र व्यवस्था गलत लागेको दिन हामीले सत्तालाई लखेट्नुपर्छ, नेतालाई लखेट्नुपर्छ। होइन भने हामी बार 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 निराशाको व्यापार गर्ने व्यापारीहरूको पछि लाग्ने, भुलभुलैयामा लाग्ने, अनि देश कता जाँदैछ, परिस्थिति कता जाँदैछ, समय कता जाँदैछ भन्ने कुरालाई चाहिँ याद नगर्ने परिस्थिति भएको छ। आज यो मेरो बोली मनबाटको बोली हो, मेरो यति कुरा हो, मेरो लामो कुरा छैन। कुरा के हो भने भ्रष्टाचार भनेको साह्रो बोलेर चर्को माइकमा फुकेर भ्रष्टाचारको अन्त्य हुँदैन। तपाईँ हामी घर घरबाट जाग्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। यो जतिले हेर्नुभएको छ, मेरो साथीहरूले हेर्नुभएको छ, मेरो बुवाले हेर्नुभएको छ, आमाले हेर्नुभएको छ, मेरो दाइ दिदी धेरैजनाले हेर्नुभएको छ। भ्रष्टाचारको अन्त्य हामी चर्को बोलेर हुँदैन। भ्रष्टाचारको अन्त्य भनेको हामी गोप्य रूपमा जाने हुन्छ। तपाईँ हामी सेवा खरिद अथवा गर्न जाने होइन, सेवा लिन जाँदाखेरि कसैले हामीलाई बाधा अडचन देखाएर हामीलाई डिस्टर्ब गर्न खोज्छ, 2 घन्टा लेट गर्न खोज्यो भने सर यति मिलाइदिनु न प्लिज म दिन्छु भनेर होइन, मैले पाउने अधिकार पाउनुपर्छ। यदि पैसा माग्यो भने अख्तियारलाई खबर गर्ने, त्यसपछि त्यसलाई फन्दामा पार्ने, त्यसलाई भित्र हाल्ने, अनि हाम्रो अधिकारको निम्ति लड्ने गर्नुपर्छ। त्यसैले यस्ता खालका प्रवृत्तिको विरुद्धमा नागरिक स्तरबाट तपाईँ हामी नलडेसम्म हुँदैन दाजुभाइ दिदीबहिनीहरू। म एउटा नागरिकको तवरबाट बोल्दैछु। भ्रष्टाचारहरू कहाँ भइरहेछ? आज सुशासनको पक्षमा तपाईँ हामीले प्राप्त गर्ने अधिकारहरू हामीले आज प्राप्त गर्न सकेको छैनौँ। हामीले प्राप्त गर्ने अधिकार आज हामी ढोकामा पुगेर कुनै कार्यालयमा पुग्दाखेरि त्यहाँ चिनेको मान्छे को छ भन्ने खोज्नु परिरहेको छ। हो, हामी यो व्यथितिलाई हामीले समाप्त गर्नको निम्ति हाम्रो राजनीतिक नेतृत्वलाई दबाब दिनुपर्छ। म एउटा पार्टीको कार्यकर्ता हुँ, म यो पार्टीलाई सधैँ मेरो तर्फबाट दबाब दिन्छु, तर नागरिकहरूले पनि यो बुझाइको स्तरलाई वृद्धि गर्नुपर्छ। मलाई गाली गर्नुहोस्, मलाई मतलब छैन। आज म यो स्वीकारेर तपाईँहरूको बिचमा आएको छु। म कोही माहौलको पक्षमा बोल्न होइन, सत्य कुरा बोल्न आएको छु। म पनि भ्रष्टाचारको विरुद्धमा हिँडेको छु। भ्रष्टाचारीहरूलाई कटघरामा उभाएर, अख्तियारको कटघरामा उभाएर भ्रष्टाचारको विरुद्धमा कुनै पनि प्रलोभन र लाभमा नपरिकन ठाउँमा पुगेर मैले पनि दिएको छु वक्तव्य र बयानहरू। दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशमा निराशा फैलाउने निराशाका व्यापारीहरूलाई नलखेटे कहिले हुन्छ देश? त्यसैले यो ज्ञानेन्द्र शाही भन्ने व्यक्ति मुलुकमा निराशाको व्यापार गर्न चलाइएको खडामध्येको एउटा एजेन्ट हो। यस्ता एजेन्टहरूलाई लखेट्नुपर्छ। यस्ता एजेन्टहरूलाई नलखेटेसम्म देशमा निराशा आशामा बदलिँदैन, निराशाका आशाका किरणहरूको सुरुवात हुँदैन। यिनीहरू चर्को बोल्छन्, नसा फुट्ने गरी बोल्छन्, भ्रष्टाचार भयो, यो भयो, त्यो भयो, त्यसको समाधानको निम्ति यसले के गरिरहेको छ भन्ने तवरमा हामीले किन सोच्दैनौँ? किनभने हामी माहौलमा हिँडिरहेको छौँ। देख्दाखेरि झट्टै हेर्दा निराशा जस्तो लाग्छ। खबरदारी गर्ने, दबाब दिने, सही कुरा हुनको निम्ति एउटा माहौल क्रिएट गर्नको निम्ति जनता स्तरबाट हामी लाग्नुपर्छ। देश हाम्रो हो, जनता हाम्रो हो। यसबाट हुने गुण अवगुण सारा चिज स्वीकार्ने र भोग्ने हामीहरू हो दाजुभाइ तथा दिदीबहिनीहरू। मलाई आज अलिक पीडा महसुस भएको, किनभने चर्को बोलेर चाहिँ भ्रष्टाचारको अन्त्य हुँदैन। नीतिगत तवरबाट हुने भ्रष्टाचारलाई दबाब दिउँ र हामीले सेवा प्रवाह चाहिँ लिँदाखेरि हामीले खरिद गर्नुपर्ने विषयवस्तु बनाएको छ, तिनीहरूलाई चाहिँ हामी गोप्य रूपमा मुलुकभरिको सारा जनता लागेर घर घरबाट एक घर एक सदस्य भ्रष्टाचारको विरुद्धमा लागेर यिनीहरूलाई हामीले ठिक पार्नुपर्छ। सबैजनामा मेरो यो अनुरोध छ। शुभरात्रि। तपाईँहरू मलाई गाली गर्नु पनि पाउनुहुन्छ, यो म स्वीकारेर आएको छु है, यो कुरा म स्वीकारेर आएको छु। म कुनै माहौलमा बोल्दैछैन। नेपाल कम्युनिस्ट पार्टीको म कार्यकर्ता हुँ र म भ्रष्टाचारी विरोधीको लडाइँको कार्यकर्ता हुँ। म आज कोही एनसिएललाई कारवाही गर्न सक्ने हैसियतमा छैन। म म्याग्दी जिल्लामा बस्छु, यहाँ बस्ने कार्यालय प्रमुख भ्रष्टाचारीहरूलाई लखेट्न सक्छु, त्यो अभियानको नेतृत्व गर्न सक्छु र एउटा कार्यालयको प्रमुखलाई ल अख्तियार थ्रु भित्र पारेर विशेष अदालतमा गएर मैले बयान पनि दिएर आइसकेको छु। त्यो कारणले सगर्व म भन्न चाहन्छु, तपाईँ हामी लाग्यो भने सबैजना साइलेन्टली हामी सेवा प्रवाह लिन जाउँ, आफ्नो कार्यालयमा जाउँ, र त्यहाँबाट भ्रष्टाचारीहरू त त्यहीँ पहिचान हुन्छ। पैसा माग्छ अनि अख्तियारलाई बोलाऊ, अख्तियारले पैसा दिन्छ, त्यो तिनीहरूले समात्छ, अनि पछि रेड ह्यान्डमा पर्छ, तिनीहरू सिद्धिन्छ। त्यसरी सकौँ भ्रष्टाचारीहरू। नसा फोड्ने गरी चर्केर भ्रष्टाचारीको अन्त्य हुँदैन। धन्यवाद, शुभरात्रि।